सहजीकरण गर्नुभएका लोकवाणी पब्लिकेसन प्रणालीका श्रद्धेय अध्यक्ष, मिडियाकर्मी, पत्रकार महासङ्घका पनि श्रद्धेय केन्द्रीय सदस्य हुनुहुन्छ आदरणीय प्रकाश भट्टराईज्यू, यो सार्वजनिक सुनवाई कार्यक्रमका अध्यक्षता ग्रहण गर्नुभएका पालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख प्रशासकीयज्यूहरू, पाँचवटा वडाका वडा अध्यक्षज्यूहरू, पूर्व अध्यक्ष उपाध्यक्षज्यूहरू र उपस्थित यो कार्यक्रममा सबै पार्टीका मित्रहरू, यो घिरिङ गाउँपालिकालाई समृद्ध घिरिङ बनाउने अभियानमा यो दौरानमा यो सुनवाईको कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण आदरणीय मित्रहरू सबैप्रति म आफ्नो तर्फबाट विष्णु भक्त सिग्देल, घिरिङ 1 वडा नम्बर 1 को निवासी पनि हो। म यो घिरिङ गाउँपालिकालाई समृद्ध घिरिङ बनाउने अभियानको महत्त्वपूर्ण कार्यभार सङ्कल्प बोक्ने एउटा व्यक्ति पनि हो र यो ठाउँलाई यो ठाउँका नागरिकहरूसँग जोड्दै प्रदेश र केन्द्रीय सरकारसँग र त्यो ठाउँका मान्छेहरूसँग पनि यो अभियानलाई जीवन्त बनाउने अभियानमा लागिरहेको एउटा अभियन्ता पनि हो। र म अहिले अधिवक्ताको रूपमा पनि तनु ल फर्म सञ्चालन गरेर अगाडि बढिरहेको पनि अधिवक्ता पनि हो। म यति कुरा राख्न चाहन्छु, धेरै समय छैन भन्ने कुरा आएको छ, हामीले बुझेकै छौँ। निर्धारित समयमा हाम्रो मैले पहिलो सुझाव छ कि हामीले घिरिङ गाउँपालिकाबाट नमुना अब एउटा अभियान सञ्चालन गर्न पर्यो। टाइममा प्रारम्भ गर्ने र टाइममा समाप्त गर्ने कार्यक्रमको सङ्कल्प गरौँ सबभन्दा पहिला। त्यसो गर्दा टाढा टाढाबाट आउनेहरूलाई थोरै भए पनि न्याय हुनेछ। म यति भन्न चाहन्छु। सबभन्दा पहिला यो सार्वजनिक कार्यक्रमको सुनवाईमा प्रतिवेदन हामीहरूका पनि हातमा भएको भए अझ ठोस मूर्त रूपमा विश्लेषण गर्न सजिलो हुने थियो। यद्यपि जुन मेहनत गरेर सहजकर्ताको टोलीले र पालिकाले जुन मेहनत गरेको छ त्यो प्रति हार्दिक धन्यवाद दिन चाहन्छु। र परिपक्व नेतृत्व छ गाउँपालिकाको, यसर्थ हामीले धेरै आशा र विश्वास समेत आर्जन गरिरहेका छौँ। यो गाउँपालिकाको अहिलेको वर्तमान नेतृत्व हरेक कुराले परिपक्व छ। यो परिपक्वतालाई सिद्धान्तमा होइन व्यवहारमा रूपान्तरण गर्न म सुझाव दिन चाहन्छु। मैले धेरै भाषण गर्न पर्ने अवस्था छैन, केही केही मूलभूत विशेषताहरू छन्। यो विशेषतालाई टेकेर धेरै साथीहरूले उठान गरिसकेको विषयलाई नदोहोऱ्याउने सङ्कल्प पनि छ। यद्यपि केही केही विषयहरू उठान गर्न आवश्यक छ। यो मैले भन्ने गर्दछु। म यो सधैँ सार्वजनिक सुनाइमा तपाईँहरू बिचमा रहन सकिन्छ सकिन्न, भविष्य कसैको ग्यारेन्टी छैन। तैपनि बोल्ने क्रममा यो विषय विष्णु भक्त सिग्देलले उठाएको थियो, भोलिको पिँढीले पनि सुन्नेछ, वर्तमानले भोग्नेछ भन्ने विषय मैले बुझेको छु। यसर्थ केही कुराहरू यहाँहरूको बिचमा राख्ने अनुमति चाहन्छु। सबभन्दा पहिला यो सार्वजनिक सुनाइको महत्त्व, उद्देश्य र महत्त्व प्रकाशजीले सुनाइसक्नु भएको छ। यसको बारेमा हजुरहरू विज्ञ नै हुनुहुन्छ। यद्यपि यसको उद्देश्य चुम्ने गरेर हाम्रो जनताहरूको प्राथमिकता विषयहरू के के हुन्, हामी प्राथमिकता विषयहरूलाई पालिकाले चुम्बन गर्न सकेको सकी छैन, त्यसलाई अवलम्बन गरेर आफ्ना कार्यनीतिक रूपमा अगाडि बढाउने कुराहरूलाई सिद्धान्त मात्र नै व्यवहारमा आफूलाई रूपान्तरण गर्न सकेको छैन। त्यो विषयतर्फ सुनवाई केन्द्रित रहनेछ। योतर्फ हामी सबैले बुझेकै छौँ। मैले यसैतर्फ भौतिक पूर्वाधारका सन्दर्भ अहिले जल्दो बल्दो इस्यु बनिरहेको छ। यसर्थ हाम्रो यो पालिका अरू पालिकाहरूको तुलनामा सानो एरिया पनि छ। हामीले एउटै पानी ढलोको रूपमा विकास गर्ने हिसाबले यो पालिका हाम्रो मानसिकतामा बनाएको पालिका हो। हामीले तयारी गरेको, हाम्रो रेखाङ्कन गरेको, हाम्रो दिमागले तयार गरेको पालिका पनि हो। एउटा हामीले अलिकति साबिकको माझकोटको नेवा पानीलाई हेर्दा अलिकति फरक पानी ढलो देखे पनि अरू सबै एउटै पानी ढलोको रूपमा हामीले विकास गर्न सकेका छौँ। सानो छ, यसलाई चुस्त दुरुस्त र नमुना पालिका बनाउने हाम्रो बनाउने क्रममै सङ्कल्प थियो र हामी त्यो सङ्कल्पका साथ अगाडि बढ्न कोसिस गरिरहेका छौँ। कति सक्यौँ सकेका छैनौँ त्यो इतिहासले समीक्षा गर्नेछ। हामी त्यतातिर म अहिले ध्यान आकर्षण गर्न चाहन्न। तर यो पालिकालाई समृद्ध पालिका र नमुना पालिका बनाउनका निम्ति हामीसँग केही केही पूर्वाधारहरू गर्न बाँकी छन्। त्यो मध्ये हाम्रो तत्कालीन पृथ्वी सुब्बा गुरुङले नेतृत्व गरेको गण्डकी प्रदेशको सरकारले यही पालिका बहँदै गर्दै गरेको तिब्बतको कोरालादेखिबाट यो चाहिँ भारतको त्रिवेणीसम्म पुग्ने प्रदेशको गौरव मार्ग हाम्रो यो चाहिँ देउराली हुँदै हामीले डेढगाउँसम्म लान सकेका छौँ। कालोपत्रे सम्पन्न भयो करिब करिब। यो ऐतिहासिक उपलब्धि हो। यो घिरिङ गाउँपालिकाको पूर्व खण्डबाट धेरै बजेट खिच्दै गएर बनेको एउटा कालोपत्रे छ। यसलाई अझ व्यवस्थित गर्न प्रदेश सरकार लागि पर्नेछ। यो प्रदेश सरकारको दायित्व हो।
अर्को त्यस्तै किसिमको छ, कालीगण्डकी कोरिडोर देवघाटबाट मुक्तिनाथ पुर्याउने, हाम्रै वारीबाट लैजान पर्ने कालीगण्डकी कोरिडोर सङ्कल्प प्रस्तावको रूपमा तत्कालीन क्याबिनेटले डिसिजन गरे पनि हामीले पारीबाट गएको कालीगण्डकी कोरिडोर गयो, छेक्न सकेनौँ, रोक्न सकेनौँ, हाम्रै ठाउँबाट स्थापित गर्न सकेनौँ। त्यसको विकल्पमा हामीले शालिग्राम कोरिडोरको विकास गऱ्यौँ। त्यसको जिल्ला विकासबाट होस्, गण्डकी प्रदेश सरकारबाट किन नहोस्, त्यतिखेर पनि पृथ्वी सुब्बा गुरुङले नेतृत्व गरेको सरकारको पालामा हाम्रो यही प्रदेशबाट जितेको किरण गुरुङ प्रदेश सभा मार्फत अर्थमन्त्री भइरहँदा यो चाहिँ हामीले हाम्रो विशेष टेबल ठोकाइको समेत त्यहाँको एउटा स्मरण छ। मन्त्रीलाई यो किन नराख्ने भन्ने आवाज हामीले बुलन्द गरेर टेबल हानेका थियौँ। म जनताहरू बिचमा भन्न चाहन्छु, मन्त्रीहरूको ध्यानाकर्षण हाम्रा हातले गराएको थियो, हाम्रा आवाजहरूले गराएको थियो। शालिग्राम कोरिडोर हाम्रो गौरवको योजना हो। प्रदेश सरकारको, गण्डकी प्रदेश सरकारको एउटा महत्त्वपूर्ण गौरव योजनाभित्र पर्दछ। त्यो योजना केही वर्ष, 3 वर्षभित्रमा धेरै विकासको चुरुमचुली अगाडि बढ्यो, तर त्यो सरकार ढले पछाडि ठप्प भएको छ। यो दुर्भाग्य छ। त्यो पनि काम यथाशीघ्र सम्पन्न गर्न पालिका सरकार यथोचित लागेकै छ। यसका निम्ति अझ के के गर्न पर्ने हो? आफ्नो ठाउँबाट, आफ्नो वर्गबाट बजेट विनियोजन गर्न सक्दैन। यद्यपि सिफारिस गरेर प्रदेश सरकारलाई घचघच्याउने दायित्व यो प्रदेश हाम्रो गाउँपालिका सरकारको हो। यसको कतिको लाग्नु भएको छ जनताहरूको बिचमा यहाँहरूले व्यवहारबाट देखाइदिनु पर्यो। यसका निम्ति हाम्रो तर्फबाट सहयोग निरन्तर रहनेछ, 24 घण्टा रहनेछ। 12 बजे सुतेको बेलामा पनि प्रदेश गाउँपालिकाको सरकारले भन्यो भने हामी जुरुक्क उठेर प्रदेश सरकार र केन्द्रीय सरकारसँग जाने सङ्कल्प पनि छ। यसर्थ तपाईँहरूको आर भरोसा हामी पनि हौ, हामी लाग्छौँ। त्यो शालिग्राम कोरिडोर केही वर्षभित्र कालोपत्रे गराउनु पर्नेछ। सँगसँगै धेरै वर्षदेखिबाट हाम्रा पुर्खाहरूले सिर्जना सोध्दै लिएर आएको यो कृष्ण मार्ग गाईघाट कैलाङ मोटर मार्गको रूपमा विकसित हुँदैछ। यद्यपि तत्कालीन एग्रिमेन्ट भइरहेको बेलामा, सम्झौता भइरहेको बेलामा यो कृष्ण मार्गलाई विवादित बनाएर काम गर्न नसक्नेहरूले जिम्मा लिएर विवादित बनाएर सरकारका प्रतिनिधिहरूसँग विवाद गरेर, प्राविधिक कार्यालयसँग विवाद गरेर अनि मध्यस्थकर्ता निर्माण गरिन्छ। मध्यस्थकर्ताले अनि अस्वाभाविक ढङ्गबाट बजेटको चाहिँ एउटा विश्लेषण गरेर निर्णय गर्छ। त्यसको खिलाफमा धेरै लामो समय मुद्दा चलिरह्यो। ललितपुरमा पुग्यो मुद्दा, पुनरावेदन उच्च अदालतमा पुग्यो। त्यहाँ पुगे पछाडि लिङ्गरिङ हुने भयो भने पछाडि धेरै डेलिगेसनमा त मैले जाने अवसर पाइनँ। एउटा डेलिगेसनमा हाम्रो आदरणीय अध्यक्षज्यूले र त्यतिखेरको प्रमुख प्रशासकीयज्यूले जाउन तपाईँ पनि अगुवाका यहाँको सामाजिक व्यक्तित्व भन्नुभयो, गइयो र सबैको साथले वडा अध्यक्षज्यूहरू, 5 जना वडा अध्यक्षहरू, सबै पार्टीको अध्यक्षज्यूहरूले समेत नागरिक व्यक्तिको तर्फबाट तपाईँले अग्राधिकारको निम्ति लड्नुहोस् भन्नुभयो। पुसको 1 गते हामीलाई त्यो एउटा चिठी प्राप्त भएको थियो। पालिका मार्फत पूर्वाधार कार्यालय र मुख्य न्यायाधिवक्ताको कार्यालय मार्फत हामी त्यो लडाइँ लड्न गयौँ ललितपुरमा। जिम्मा पाएको एक महिनामा 5 पटक धाएर हामीले त्यो चाहिँ एउटा चाहिँ हामीले चाहिँ यो निर्णय गराउन सकेका थियौँ। धेरै वर्ष लम्बिनेवाला थियो, त्यसलाई यथाशीघ्र हामीले कार्यान्वयन गराउनका निम्ति एउटा आदेश पनि गरेका थियौँ। आदेश गरेको एक वर्ष बितिसक्यो। एउटा आदेश तपाईँहरूले जनताको बिचमा मैले भन्न चाहन्छु, त्यो आदेशमा के थियो भने मध्यस्थकर्ताले गरेको निर्णयलाई बदर गरेको थियो आदरणीय जनसमुदायहरू, मित्रहरू। र अर्को आदेश जुन किसिमको सम्झौता पत्रमा लेखिएको छ त्यही अनुसारको त्यही जगमा टेकेर अर्को निर्णय गर्नुहोस् भनेर आदेश गरिएको छ मध्यस्थकर्तालाई। त्यो मध्यस्थकर्ताले निर्णय उतारेर काम गरे कि गरेन भन्ने कुराहरू हाम्रो बिचमा छर्लङ्ग छ। गरेन, आँखा चिम्लेर बस्यो, सुतेको छ। अब त्यो मध्यस्थकर्तालाई हामीले घचघच्याउनु परेको छ। पालिका सरकार विभिन्न पटकबाट त्यो ठाउँमा आफूलाई लागि परेको छ, मन्त्रालयमा गएकै छ। यद्यपि त्यसले पुगेन भने नागरिकको तर्फबाट के गर्नुपर्छ, हामी पनि तयार छौँ, साथ दिन तयार छौँ भन्ने कुरा पनि यो सरकारलाई म अनुरोध गर्न चाहन्छु। यसर्थ यी तीनवटा महत्त्वपूर्ण बाटाहरूलाई केही वर्षभित्रै कालोपत्र गर्यौँ भने हाम्रो आमूल परिवर्तन हुनेछ र नमुना पालिकाको रूपमा विकास गर्ने एउटा समृद्धिको महत्त्वपूर्ण आधार बन्नेछ। योतर्फ सबै नागरिक र सरकारको ध्यानाकर्षण पनि गराउन चाहन्छु। र मैले यति मात्रै प्रदेश र केन्द्रसँग माथि ताक्नु परेको हो। यद्यपि हामीले पालिकाभित्र गर्न सक्ने केही केही कामहरू बाँकी छन्, योतर्फ बजेट पनि विनियोजन गरिएकै थियो, तर काम अलिक गतिमा भएन भन्ने गुनासो छ। चाहे त्यो काठीकोट अत्रोलीको मोटर बाटो किन नहोस्, झ्याछाप पुट्टारको मोटर बाटो होस्, भुवरकोट गडोल टारसम्मको, पुरकोट बरभन्ज्याङदेखि नयाँ टारसम्मको बाटो, मोहनचोकदेखि करुवा टारसम्मको बाटो, किटिया बन्याडा जाने बाटो, लामा चौतारीदेखि आर्चनबास जाने बाटो, मानपुर नेवापानी जाने बाटो देउराली मानुङसम्म त्यो डुम्रे बिचतिर झर्ने बाटा, यी बाटाहरू पालिकाले गर्न सक्छ। यसलाई कतिको हामी कार्यरूप प्रदान गर्न सकियो, योतर्फ गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। सधैँ बजेट प्रस्तुत गर्ने, कार्यान्वयनमा ढिलाइ हुने र उपलब्धि जनताले प्राप्त गर्न नसक्ने भयो भने हामी आलोचनाको पात्र बन्नेछौँ। योतर्फ गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। म यी महत्त्वपूर्ण बाटाहरूलाई मैले यथाशीघ्र कि एक वर्षभित्र अथवा 2 वर्षभित्र कार्य सम्पादन गर्न जरुरी छ, म अनुरोध गर्न चाहन्छु। म अब अर्को विषयतर्फ, खानेपानीको विषयमा धेरै कुरा उठेको छ। एउटा धारा एक घर भन्ने नीति छ, प्रदेश सरकारले गरेर 1 नम्बर वडामा वृहत खानेपानी योजनाको रूपमा अगाडि सार्यो, तर त्यो धाराको रूपमा खम्बा जोडिएको छ, पानी आएको छैन भन्ने कुरा उठेको छ। योतर्फ पनि गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ। अहिलेको युगमा पनि लिफ्टिङबाट पानी गडबड भइरहेको छ भन्ने कुरा उठेको छ। यसलाई कसरी व्यवस्थापन गर्ने, यसलाई पनि महत्त्वपूर्ण कुरा छ। खानेपानीको युग अब समाप्त गरिनु पर्दछ, तर यसलाई गम्भीरता साथ ध्यान आकर्षण गरेकै छ भन्ने मैले महसुस गरेको छु। थप पाइला अगाडि कसरी बढाउने सन्दर्भ यहाँ जोडिएको छ। स्रोतको पहिचान गर्न पर्यो र योजनाको निर्माण गरिनु पर्यो। म यति भन्न चाहन्छु। शिक्षाको सन्दर्भमा आज तपाईँले देख्नु भएकै छ, अगुवा दस्ताहरू यदि इन्टरनेसनल एयरपोर्ट पुग्नुभयो भने आज 18 वर्ष पुरा गरेका हाम्रा छोराछोरीहरू आज लाइन लागेर विदेश गइरहेका छन्। एउटा प्राविधिक शिक्षाको अभावले, एउटा चाहिँ उच्चस्तरीय वातावरणको कमीचोरीको कारणले उनीहरू आज नेपालप्रति विश्वास छाडेर भोलिको भविष्य सुन्दर नदेखेर, अन्धकार देखेर आज नेपाल छोडेर विदेश जानेहरूको लाइन छ। 18 वर्ष जब पुरा हुन्छ विदेशमा पढ्न जाने न्युमा आज नेपालका बालबच्चाहरू, योग्य बालबच्चाहरू, शैक्षिक रूपमा अगाडि बढ्न सक्ने योग्य बालबच्चाहरू आज विदेश पलायन हुने परिस्थिति छ। यसको गम्भीर विश्लेषण यो पालिकाले पनि गर्न पर्यो। केन्द्रीय सरकार र प्रदेश सरकारको यो विषयवस्तु हो नै, यद्यपि हामीले घिरिङबाट पनि कसरी रोक्न सकिन्छ यो गम्भीर चुनौती छ। र केही वर्षभित्र 15-20 वर्ष पछाडि नेपाल यही ढङ्गले जाने हो भने वृद्धहरूको देश मात्रै बन्नेछ, युवाहरू नभएको देश बन्न सक्ने खतरा छ। योतर्फ हामीले जोड्न जरुरी छ। म यति भन्न चाहन्छु। त्यसकारण गुणस्तरीय प्राविधिक सिपमूलक र रोजगारमूलक शिक्षाको आवश्यकता छ। अन्त अरू पालिकाले के गर्छन्, अरूले के गर्छन्, त्यो तपसिलको कुरा हो। घिरिङले हामीले नमुना बनाउन जरुरी छ। यो नीति अवलम्बन गरेर हामीले एक्सनमा जानुपर्ने अवस्था मैले देखेको छु आदरणीय जनसमुदायहरू। यसर्थ यो स्वास्थ्यको सन्दर्भमा हामीले केही वर्षभित्रै एमबिबिएस डाक्टर सहितको अस्पताल निर्माण गरिनु पर्दछ भन्ने कुरा हामीले केही वर्ष अगाडि नै गरेका थियौँ, अहिलेसम्म देख्न पाइएको छैन। यथाशीघ्र यसलाई पनि हामीले, मैले भन्ने गरेको छु, एउटा सर्पले टोक्यो भने मान्छे एक घन्टामा उपचार पाएन भने मर्ने सक्ने सम्भावना हुन्छ। त्यसकारण सर्पका विषलाई समेत चाहिँ समाप्त पार्ने गरेर एमबिबिएस डाक्टरहरू सुत्केरीहरूलाई चाहिँ उपचार गर्न सकिने हस्पिटलहरू तत्काल घिरिङमा स्थापित हुन जरुरी छ। राज्यको नीति पनि छ, हामी कार्यान्वयन जानुपर्ने आवश्यकता पनि छ। र मैले फेरि जोड्न चाहन्छु, युवाहरूलाई प्रोत्साहन गर्न जरुरी छ। युवाहरू पलायन हुने खतरा छ, युवाहरू व्यावसायिक हुन सकेका छैनन्, कोही न कोही मान्छेहरू विदेशमा जानुपर्ने परिस्थिति, गम्भीर र महत्त्वपूर्ण जिम्मा पाएका मान्छेहरू नेपालमा नबसेर विदेश गइरहेको हाम्रा उदाहरण छन्। यसर्थ युवाहरूलाई विशेष कार्यक्रम ल्याउन जरुरी छ। युवाहरूको एउटा मानव भावनालाई ख्याल गरेर व्यावसायिक युवाहरू उत्पादन गर्न जरुरी छ। यो तर्फ पनि घिरिङ गाउँपालिकाले गम्भीर योजना ल्याउन जरुरी छ। वातावरण संरक्षणको कुराहरूलाई पनि महत्त्वको साथ लिनु जरुरी छ। फोहोर व्यवस्थापन पनि गरिनु पर्यो। मैले जोड्न चाहन्छु, स्थानीय संस्कृति सम्पदाको संरक्षण र प्रवर्धन गरिनु जरुरी छ र विकास पनि गर्न पर्यो। घिरिङमा जाँदा अब अत्यन्तै राम्रो तनहुँको मात्रै नेपालकै राम्रो कौरा नृत्य अथवा त्यस्तै त्यस्तै अरू के के छन्, ती सबै सम्पदाहरूलाई विकास गर्न सकिने गरेर घिरिङमा जाँदा त यो देख्न पाइन्छ भनेर अन्त नदेखेको सम्पदाहरू हामीले देख्ने हिसाबले प्रवर्धन गर्न जरुरी छ। यसर्थ पर्यटनको विकास हुने सम्भावना हुन्छ। मैले जोड्न चाहन्छु, रोडमा पनि अब कहीँ कहीँ चाहियो, जहाँ गाडी रोकिन्छ त्यहाँ शौचालय अनिवार्य छ। मान्छेले देखिने गरेर पिसाब फेर्न पर्ने परिस्थिति आइरहेको छ। यसलाई पालिकाले कहाँ कहाँ गाडी रोकिने ठाउँहरू छन् त्यो त्यो ठाउँहरूमा सार्वजनिक शौचालय राखेर त्यसलाई सरसफाइ र पानीको व्यवस्थापन समेत गर्ने गरेर शौचालयको आवश्यकता छ र फोहोर मलाई भनेर डस्टबिनमा त्यहाँ राख्ने परम्परा बसाल्न जरुरी छ। मैले कृषिको सन्दर्भमा ठुला ठुला फाटोहरू छन्। आज प्रकाश भट्टराई यहाँ हुनुहुन्छ, तनहुँ सबै ठाउँमा घुम्नु भएकै छ। यद्यपि प्रचारको दृष्टिकोणले हामी कमजोरीमा परेका छौँ। यद्यपि तनहुँका सबभन्दा ठुला फाटोहरू हाम्रै घिरिङ गाउँपालिकाभित्र छन्, महत्त्वपूर्ण फाटोहरू छन्। ती फाटोहरूलाई कसरी कृषिको एउटा केन्द्र बनाउन सकिन्छ भन्ने कुरालाई हामीले मध्यनजर गरेर योजना बनाउन जरुरी छ।
यसर्थ त्यही क्रममा आज यहीको मान्छे नभएर बाहिरको मान्छे आएर सिफ्लुङमा एउटा अङ्गुर खेती गर्नुभयो, देशभरि बधाईको पात्र घिरिङ बन्न पायो। आदरणीय जनसमुदायहरू, किनकि नयाँ सोचका साथ काम गर्यो भने धेरै उत्पादन गर्न सकिने ठाउँ हो यो। प्रचुर सम्भावना छ, अदुवाको सेन्टर बनाउन सकिनेछ, बङ्गुरहरू खेतीपातीहरू गरेर त्यसपछि कुखुरा पालन गरेर बाख्रा पालन गरेर ऐतिहासिक नमुना पालिका बनाउन सकिने सम्भावना हाम्रो भित्र छ। योसँग हामी किन केन्द्रित नहुने, योतर्फ पनि गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। पालिका सरकारले सकेको काम जति गर्नुपर्दछ भन्ने मैले ठान्दछु। समय अभाव भएको सङ्केत मैले बुझेको छु। त्यसकारण मैले अन्त्यमा भन्न चाहन्छु, आज कालीगण्डकी डाइभर्सनको विषय जुन सर्वोच्च अदालतमा मुद्दा परेको थियो, आज खारेज गरिएको छ। म गम्भीरताका साथ नेपाली एउटा नागरिकको हिसाबले, देशभक्ति एउटा नागरिक हिसाबले भन्नुपर्दछ, मैले सङ्कल्प पनि गरेको थिएँ, त्यो मुक्तिनाथमा जाँदा होस् कि चाहिँ देवघाटमा कालीगण्डकी पुछारमा गएर किन नहोस्, कालीगण्डकी बचाउने अभियानमा हामी लाग्नु जरुरी छ। कालीगण्डकी महिमा अत्यन्त छ, हामीले प्रचार गर्न नसकेर हो। संसारको सबैभन्दा पवित्र धार्मिक गन्तव्य स्थल कालीगण्डकी नदी हो, धार्मिक ग्रन्थहरूले त्यो भनेका छन्। यद्यपि यो मात्रै होइन, धार्मिक पर्यटनको गन्तव्य स्थल बनाउन सक्छौँ। पर्यावरणको दृष्टिले कालीगण्डकी अत्यन्तै महत्त्व छ। यो दिशातर्फ हामी हाम्रो विरुद्धमा भारतीयहरूले एउटा गिद्धे दृष्टि नचाहिरहेका छन्। आज लोमान्ताङबाट चाहिँ बगेको कालीगण्डकी, मुक्तिनाथबाट बगेको कालीगण्डकी अत्यन्तै पवित्र र महत्त्वपूर्ण छ भन्ने कुरो भारतले बुझेको छ र आज कालीगण्डकी डाइभर्सन यो चाहिँ राम्तीबाट तिनौ हुँदै लाने प्रपञ्च हो। यद्यपि यो भारतको डिजाइन हो, मेरो बुझाइमा कुनै न कुनै दिन यो भारतले कालीगण्डकीलाई त्यतातिर लाँदैछ। यो गम्भीर आपत्तिको विषय हो। तत्कालीन पृथ्वी सुब्बा गुरुङको नेतृत्वले गरेको गण्डकी प्रदेश सरकारले समेत सङ्कल्प प्रस्ताव गरेको थियो र मैले एउटा नागरिक हिसाबले भन्नुपर्दछ, हाम्रो पहलमा गण्डकीमा नेकपा एमाले पनि यो दृष्टिकोणमा अगाडि बढाएको थियो। मैले राजनीतिक कुराहरू गर्न चाहन्न, यद्यपि अहिलेको मुख्यमन्त्री र अहिलेका राजनीतिक पार्टीहरूले पनि यो विषयलाई गम्भीरता लिन पर्यो। हाम्रो टाउको गिडिए पनि काली नदीकी दिन्नु भन्ने नेताहरू हुनुहुन्थ्यो। अब ती सबै नेताहरू र यो 10वटै पालिकाहरू छन्। गण्डकी प्रदेशबाट राम्तीबाट चाहिँ यो चाहिँ केलादी घाट अलिक तलसम्म रामपुरको 1 नम्बर वडासम्म लुम्बिनी प्रदेशमा बिचमा बगेको हो, नत्र सबै गण्डकी प्रदेशमा बगिरहेको नदी आज गण्डकी प्रदेशले विरोध गरिरहँदा आज भारतीयहरूको इसारामा नेताहरू बिकेर यदि काली गण्डकी डाइभर्सन गरिन्छ भने त्यहाँभन्दा ठुलो दुर्भाग्य हामीहरूलाई हुने छैन। यसर्थ पनि यो।